नमस्कार, टिभी परिवर्तनको साथमा म सन्दीप लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अब भने लागौं आजको विषयवस्तुतिर। गोर्खा बारपाकको सुचिना घलेको हत्या यसरी भएको देखियो। बारपाक निवासी मन शमशेर गुरुङले घाँस काट्न जाँदा बाटोमा भेटी पछ्याउँदै गएर सुचिनाले घाँस काट्दै गरेको अवस्थामा हत्या गरेको हुँदा मन शमशेरलाई पक्राउ गरी हत्या सम्बन्धी मुद्दा चलाई हिरासतमा राखिएको छ, जसको सम्पूर्ण नालीबेली। 18 वर्षको सुचिना घलेलाई हत्या गरी जङ्गलमा खाडल खनी पुरेको हुँदा सोही बारपाक निवासी मन शमशेर गुरुङलाई पक्राउ गरी गोर्खाकै जिप्रकामा ज्यान मारेको अभियोगमा मुद्दा दर्ता गरी हिरासतमा राखिएको हो। केही दिनको सोधपुछपछि उसलाई प्रहरीले आइतबारको दिन पक्राउ गरी छोडेको थियो। गोर्खा जिप्रकाको प्रहरी नायब निरीक्षक इन्द्र प्रसादको अनुसार निज मन शमशेर गुरुङलाई म्याद थप गरी अनुसन्धान भइरहेको कुरा बताउनु भएको हो। घाँस काट्नको लागि भनेर जङ्गलमा गएको सुचिना घले एकाएक मङ्सिर 15 गते बिहानदेखि बेपत्ता भएको थियो। बारपाकेली जनता तथा प्रहरी प्रशासनहरू मिलेर खोजी गर्ने क्रममा मङ्सिर 18 गते मृत अवस्थामा फेला पार्न सफल भयो। केही प्रमाण, टोपी, डोको लगायतको सामानहरूको आधारमा मन शमशेरलाई प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। बयान लिने क्रममा मन शमशेरले आफूले नै सुचिनाको हत्या गरेको भनी प्रहरी समक्ष बयान दिएको हो। एसपी वासुदेव पाठकको अनुसार सो आरोपी शमशेरलाई सार्वजनिक गर्ने क्रममा बताएको हो। मङ्सिर 15 गते सुचिना घाँस काट्नु भनेर मैखर्का जङ्गलतिर गएको थियो, तर सुचिना त्यसै दिनदेखि घर नफर्किएपछि घर परिवारहरूले उसलाई खोजी गर्यो, तर घर परिवारको सदस्यहरूको कार्यमा सफल हुन भने सकेन। त्यसैले उनीहरूले बारपाकै प्रहरी चौकीमा निवेदन दिए। बारपाकेली जनता, प्रहरी प्रशासन लगायतको टोलीले जङ्गलमा खोज्ने क्रममा मङ्सिर 18 गते सुचिनालाई हत्या गरी जङ्गलमा पुरिएको अवस्थामा भेट्न सफल भयो। जिप्रका गोर्खाबाट घटनाको अनुसन्धान गर्न इन्द्रप्रसाद सुवेदी कुकुरसहित घटनास्थलतर्फ आयो। माइतीतर्फको अनुरोध थियो कि हामी त्यहाँ नआइपुगेसम्म सो शवलाई केही पनि नगर्नु भनेपछि सो दिन घटना भएको स्थललाई सुरक्षित राख्ने कामहरू मात्रै गरियो। भोलिपल्ट सबैजनाको उपस्थितिमा सो गाडिएको अवस्थामा रहेको शवलाई उत्खनन गर्ने कार्य भयो। उत्खनन गरेपछि शवलाई अनुसन्धान गर्दा लासको टाउकोमा फलामको धारिलो हतियारले काटेको अवस्थामा देखियो। सुचिनाको हातको दुईवटा औँलाहरू पनि थिएन र शवको नजिकै सुचिनाले प्रयोग गर्ने चप्पल, हँसिया र डोको पनि भेटियो। कम्बरमा पछ्यौरी र ज्याकेटलाई जबरजस्तीसँग तानेर खोलिएको अवस्थामा पाइयो। नाम्लोलाई खुकुलो गरी कम्बरमै बाँधिएको अवस्थामा देखिन्थ्यो। शव गाडिएको करिब 30-35 मिटरको दूरीमा अर्को डोको, टोपी र नाम्लो देखियो। करिब 100 मिटर जति पर एउटा निगालोको झ्याङमा थोरै रगत पनि देखियो। त्यसको छेउमै कपालको गुजुल्टो र कपाल बाँध्ने धागो भेटियो। त्यसपछि शवलाई निकाली पोस्टमार्टम गर्न काठमाडौँ पठाइयो। अनुसन्धान गर्ने कार्यको क्रममा छेउछाउको शङ्कास्पद ठाउँ लगायत तथा अन्य स्थलहरूमा सोधपुछ गर्ने कार्यहरू भयो। 50 भन्दा बढी व्यक्तिहरूसँग सोधपुछ गरियो। केही व्यक्तिहरूलाई प्रहरीको निगरानीमा राखियो। यति बेला पक्राउ परेको मन शमशेरसँग पनि सोधपुछ गरियो, तर त्यस दिन झुटो बयान दिएर त्यस समयमा नै मन शमशेरको हातमा चोटहरू भएको कारणले मन शमशेरलाई पनि निगरानीमै राखी छाडियो। मङ्सिर 24 गते फेरि मन शमशेरसँग बयान लिने त्यो समय उसले सुचिना घलेको हत्या स्वयं आफैले गरेको बतायो। मन शमशेरको बयानमा उसले यसरी बोलेको छ, 15 मङ्सिरमा आफू पनि त्यस जङ्गलमा घाँस काट्न गएको हुँ। मैले सुचिनालाई बलात्कार गर्ने प्रयास गरेँ, तर मैले बलात्कार गर्न खोज्दा मसँग नै प्रतिकार गर्दै मलाई नै आक्रमण गर्दै ठुलो ठुलो स्वरमा चिच्याउँदै करायो। अब म फस्नै परेँ भन्ने मनमा लागेपछि मैले उसलाई मुखमा गोबर माटो र झारपात कोचेर हत्या गरेँ। त्यसपछि करिब 50 मिटर जति उकालो लागेर खाडल खनी माटोले पुरेको हो। मृतककै नाम्लो डोरी र ज्याकेटलाई प्रयोग गरेर उसले सुचिनाको शवलाई बोकी सो खाडलसम्म लगेर पुरेको बयान दिएको छ। सो हत्यारा मन शमशेरको घरबाट एउटा नोटबुक पनि भेटाउन सफल भएको छ। बयान लिने क्रममा सो सुचिनालाई म आफैले हत्या गरेको हो भनी आफैले लेखी औँठा छाप लगाई सिग्नेचर गरी छोडेको बताए। एसपी पाठकको भनाइअनुसार सो नोटबुकमा म आफैले सुचिनाको हत्या गरेको भनी लेखेको बतायो। एसपी पाठकले भनेअनुसार उक्त नोटबुकमा मेरो कारणले गर्दा सुचिनाको ज्यान गयो, सुचिनाको हत्या गरी मैले नै जङ्गलमा पुरेको हो भनी लेखिएको थियो। सो घटनापछि मन शमशेर आफूले दुई पटकसम्म आत्महत्याको प्रयास गरेको र असफल भएको पनि बताएको छ। साथै मृतक सुचिना र मन शमशेर एउटै गाउँको छिमेकी हो तापनि सुचिना र मन शमशेरको चिनजान भने थिएन। धार्चे गाउँपालिका वडा नम्बर 6 काँसी गाउँको सुचिनाको वैशाखमा मात्रै बारपाकको धनबहादुर गुरुङसँग विवाह भएको थियो। काठमाडौँमै बसेर 3 महिना अगाडि मात्रै गाउँ गएको हो। सुचिनाको शवलाई बुझ्न नमानेपछि बिहिबारको दिन शव बुझी सो शवलाई गुरुङ जातिको संस्कार अनुसार सुचिनाको अन्तिम दाह संस्कार र अन्त्येष्टि गरिएको छ। हवस् त मित्र।